नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवप्रकाश त्रिपाठी। उहाँ नागरिक शक्ति नेपालका अध्यक्ष हुनुहुन्छ, वरिष्ठ पत्रकार, लेखक। प्रजातान्त्रिक आन्दोलनमा विभिन्न चरणमा भएका प्रजातान्त्रिक आन्दोलनमा लागि परेको झन्डै 1.5 वर्ष जति उहाँ आन्दोलनमा लागे बापत जेल बसेको व्यक्ति र मुलुकलाई केन्द्रमा राखेर सोच्ने त्यस्तो व्यक्ति हुनुहुन्छ देवप्रकाश त्रिपाठी। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा र नेपाली जनको अवस्था हेर्दा बडा चिन्ताजनक छ, अस्थिरता छ। नेपालीहरूमाझ ठुलो आक्रोश र निराशा पनि छाएको छ। त यो किन भएको छ भनिन्छ, जनताबाट निर्वाचित जनप्रतिनिधिले संविधान सभा मार्फत संविधान पनि बनाए। नेपालमा परिवर्तन भएको 35 वर्ष प्लस भयो, अर्थात् प्रजातन्त्र या लोकतन्त्र जे जे तन्त्र आए पनि। तर विश्वका कैयौँ देशहरू उदाहरण छन्, 10 देखि 15 वर्षको बिचमा ठुलो विकास भएको छ र आमूल परिवर्तनको आभास त्यहाँका नागरिकले पाएका छन्। तर हामी कहाँ त्यस्तो हुन सकेन। गाउँ रित्तिएको छ र समग्रमा ज्येष्ठ नागरिकहरू अर्को निराशाबाट गुज्रन बाध्य छन्। मूल कारण के हो लगायत कैयौँ आम जिज्ञासाहरूलाई आज म देवप्रकाश त्रिपाठी मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद सचिव हजुरले।
लामो समयपछि तपाईँसँग संवाद गर्ने अवसर जुट्यो, बडा स्वागत छ तपाईँलाई।
एकदम धेरै लामो समय भयो।
अब म विषयमा प्रवेश गरेँ।
हजुर, धन्यवाद। प्लिज।
35 वर्ष भएछ जो तपाईँ पनि प्रजातान्त्रिक आन्दोलनमा प्रजातन्त्र यही सिस्टम ल्याउनका लागि लागि पर्नुभयो, जेल बस्नुभयो। गणतन्त्र आएको 18 वर्ष प्लस। यो हामी कहाँको जो यसो अवस्था हेर्दा नि सरकारहरू आउँछन्, 8 महिना 9 महिनामा फेरिन्छन्, अप्रत्याशित परिवर्तन हुन्छ, उथल पुथल हुन्छ, फेरि मानिस आश गर्छन्। यसो गर्दा गर्दै लगभग 35 वर्ष नेपाली जनले फेरि व्यतीत गरे। यो के कारण सरकारहरू पटक पटक आउँछन् जान्छन्, मानिस केही समय कुर्छन्, फेरि जा है बर्बाद भएछ, केही भएन हाम्रो जीवनमा भन्छ। यो के कारण हुन्छ?
धन्यवाद। यो बडा जटिल तर भेग सबैको, सबै नेपालीको र नेपाललाई चासो राख्ने हरेक विदेशीहरूको समेत यो जिज्ञासा हो कि नेपालले विभिन्न आकार प्रकारका संविधानको अभ्यास गर्यो, राजनीतिक प्रणालीको अभ्यास गर्यो, विभिन्न पार्टीहरूलाई हेऱ्यो, यो देशमा किन अगाडि जाने ढोका खुलिराखेका छैन भन्ने कुरा यो अहिलेको मूल प्रश्न नै हो सबैको। यसको मैले चाहिँ कसरी हेरेको छु भने यति बेला यो प्रश्नसँग मैले आदरणीय सर्वोच्च नेता गणेशमान सिंहजीलाई सम्झिन्छु। उहाँले 2048-49 सालतिर एउटा सुरुचि साप्ताहिकमा अन्तर्वार्ता दिनुभएको थियो। त्यो अन्तर्वार्तामा के थियो भने तपाईँ कसरी प्रेरित हुनुभयो यो राजनीतिक परिवर्तनको लागि, तपाईँले दुई दुईवटा परिवर्तनको नेतृत्व गर्नुभयो भन्ने प्रश्नको जवाफमा उहाँले एउटा अन्तर्वार्ताको क्रममा भन्नुभएको कुरा म सम्झिराखेको छु। त्यो के थियो भने बन्द भइसक्यो, तर त्यो के थियो भन्नु होला भने गणेशमानजी चाहिँ उहाँको बुवासँगै पछि लागेर राणाजीको दरबारमा जाने, कहिलेकाहीँ
के भयो, के थियो सुनौ न। के भने सुरुचि बन्द भइसक्यो, म सम्झिएको छु, म पनि सम्झिएको छु सुरुचिलाई। उहाँको बुवा चाहिँ राणा कहाँ काम गर्ने,
राणा कहाँ काम गर्ने जाँदाखेरि मानिसहरू त्यहाँ पुग्थे, धेरै मानिसहरूको भिड हुन्थ्यो। त्यो एकजना राणाजीले चाहिँ विभिन्न मान्छेहरूको कुरा सुन्ने अनि उसले यसो गर्नु यसो नगर्नु भने जे भने त्यही चाहिँ नि हुने। त्यो देखेपछि उहाँलाई त्यो राणा जस्तै हुन मन लागेछ। उहाँले भनेको, मैले भने अहिले। त्यसपछि त्यो कसरी हुने त त्यस्तै भनेपछि त्यसलाई नहटाइकन हुँदैन, त्यसलाई हटाएर म हुने त्यस्तै भनेर म चाहिँ यसरी चाहिँ प्रेरित भएर लागेको भन्नुहुन्थ्यो। अब उहाँ त धेरै सरल मानिस, इमान्दार मानिस, त्यस कारणले जे देख्या जे लाग्यो त्यही भन्नुभयो।
ह्याङ्की प्याङ्की त्यति नबुझेको सिधा।
अब यसको अर्थ के लाग्छ भनेपछि राणा जस्तै हुनको लागि, राणा प्रधानमन्त्री जस्तै हुनको लागि राजनीतिमा सुरु गरेको होइन त, आएको। काङ्ग्रेसले राणा जस्तै हुन, कम्युनिस्टले काङ्ग्रेस जस्तै हुन, होइन, पञ्चले पनि त्यस्तै हुन भनेको के हो भने, र अरू अरू जति पनि आए अहिलेसम्म त्यो जस्तै हुन भनेको हामी छुट्टै नेपाललाई आवश्यक पर्ने भूमिका निर्वाह गर्न हाम्रो दायित्व छ, देशलाई सकारात्मक परिवर्तनमा ल्याउने। त्यो परिवर्तनका बिन्दुहरू, त्यो परिवर्तनका लक्ष्यहरू, त्यसका आधारहरू यी हुन् भनेर होइन। अरू शासक जस्तो छ म पनि त्यस्तै बलवान शासक बन्ने भन्ने उद्देश्यले जब मानिसहरू राजनीतिमा आउँछन् त्यस्तो राजनीतिले देशलाई सकारात्मक दिशामा पुर्याउँदैन।
त्यस्ता मानिसहरूको राजनीतिमा वर्चस्व निरन्तर रहिरहेको हो। त्यो अहिलेसम्म
अहिलेसम्म पनि नेपालको अहिले हामी तपाईँ र म कुरा गरिरहँदासम्म नेपालको राजनीति राजनीति केन्द्रित छ, यो देश केन्द्रित छैन।
81सम्म कुरा यही बेलासम्म त्यो भनेको के राजु
राजनीति केन्द्रित भनेको राजनीतिक क्रियाकलापमा मात्रै अल्झिएको छ, यो चाहिँ सत्ताको वरिपरि मात्रै घुमेको छ। राजनीति किन गरिन्छ भने मानिस सफलता प्राप्त गर्न। सफलता भनेको के हो भनेदेखि त्यो चाहिँ पद पाउनु हो भन्ने बुझाइसके अहिलेसम्मको नेपाली राजनीतिको होइन।
पद मात्रै कि यो पनि
राजनीति किनभने पद पाउन के, त्यसलाई पद पाउने कुरालाई सफलता मान्ने। वास्तवमा राजनीति गर्ने मानिसको सफलता भनेको त देशलाई सकारात्मक दिशातर्फ लैजान सक्नु चाहिँ सफलता हो नि त, होइन? हामीले पहिलेको भन्दा अर्थतन्त्रमा यो सुधार गऱ्यौँ, पहिलेको भन्दा हाम्रो सार्वभौम सत्ता यति कमजोर थियो यसरी बलियो बनायौँ, पहिले बेरोजगारीको स्थिति यो थियो, अहिले हामीले बेरोजगारी करिब करिब शून्यमा झार्यौँ, होइन? पहिले चाहिँ नि नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा कमजोर थियो, हामीले कमजोर प्रतिष्ठालाई बलियो बनायौँ भन्ने हो नि त। यो दिशातर्फ लैजाने होला नि त, होइन?
बोल्न पाउँदैनथे, बोल्न पाए नि त बोल्ने अधिकार त हामीले दियौँ नि भन्छन् नि त।
होइन जीवरामजी, एउटा कुरा यो सम्झिनुपर्छ हामीले, प्रजातन्त्र भनेको यो कसको परिभाषालाई मान्ने? प्रजातन्त्र भनेको आवधिक निर्वाचन र प्रेस स्वतन्त्रता अनि अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन। हामीले प्रजातन्त्रलाई कसरी बुझ्नुपर्छ भने न्यायिक स्वतन्त्रता पनि हो, न्यायिक निष्पक्षता पनि हो, न्यायिक ग्यारेन्टी प्रजातन्त्रको एउटा पाटो हो। एउटा पाटो भनेको रोजगारीको ग्यारेन्टी हो। मतलब यसलाई अचेल चलनचल्तीको भाषामा भन्ने हो भने घाँस बाँस कपासको ग्यारेन्टी नगर्ने, सुरक्षा र न्यायको ग्यारेन्टी नगर्ने, अवसरको ग्यारेन्टी नगर्ने प्रजातन्त्रलाई प्रजातन्त्र भनिँदैन, त्यो जेसुकै नाम दिए पनि हो।
यो यसलाई यो चाहिँ के भन्नुहुन्छ तपाईँ, के को संज्ञा दिनुहुन्छ अहिलेकोलाई?
यसलाई अहिलेको त यो यसलाई हामीले मुसोलिनीले प्र्याक्टिस गरेको थियो यो अभ्यास, भेनेजुएलामा पनि यो चावेजहरूले प्र्याक्टिस गरेको, अन्य कैयन देशमा र यो जिम्बाब्वेमा रोबर्ट मुगाबेले पनि प्र्याक्टिस गरेको अभ्यास हो। यसलाई चाहिँ फाँसीवाद भन्छ। फाँसीवादको क्यारेक्टर के हुन्छ भने आफ्नो पार्टीको प्रभाव बलियो बनाउने, पार्टीका सदस्यहरूको सङ्ख्या विस्तार गर्ने, व्यापक रूपमा गाउँ तलसम्म पुर्याउने, संविधानलाई प्रयोग गर्दै सत्ता प्राप्त गर्ने हुन्छ नि, आवधिक निर्वाचन आदि प्रक्रिया, सत्ता आफ्नो नियन्त्रणमा राख्ने, व्यापक रूपमा कार्यकर्ताको सङ्ख्या विस्तार गरेर समाजलाई पनि आफ्नो नियन्त्रणमा राख्ने। समाज र सत्ता, सडक र सत्ता दुवै चिजलाई आफ्नो नियन्त्रणमा राखेर शासन गर्ने पद्धतिलाई फाँसीवाद भन्छ। त्यो फाँसीवादी अभ्यास नेपालले गरिराखेको छ।
अर्थात् तदर्थ यही अवस्था, यही नेतृत्व, यही व्यवस्था, यही संविधान यस अन्तर्गत निरन्तर चल्ने हो भने न नेपाली न नेपाल, यसको भविष्य छैन, हामी बडा सङ्कटमा फस्छौँ भन्ने तपाईँको सारो होइन त। अब
नेपाल बनाउने बहसै सुरु भएको छैन, यात्रा नै सुरु भएको छैन अहिलेसम्म। राजनीतिक क्षेत्र त राजनीतिक क्रियाकलापमै अल्झिरहेछ। मैले अघि भने नि तपाईँलाई, राजनीति केन्द्रित राजनीति भनेको यही हो कि राजनीतिक क्षेत्र केवल राजनीतिमा अल्झेको छ। इभन संसद कानुन बनाउने कुरामा ध्यान दिँदैन। कानुन कसले बनाउँछ भने कर्मचारीहरूले ड्राफ्ट गर्छन्, उहाँहरूले आफ्नै हितमा बनाउनुहुन्छ।
त्यो सांसदको चाहिँ के त्यो क्षमताको अभाव कि अथवा उनीहरू के आउँछन् त फेरि आउँछन् बस्छन् अधिवेशन पटक पटक
अनि सांसदको त्यो परिस्थिति नै त्यता जान खोजेन। सांसदको उम्मेदवार बन्छ, गाउँमा जान्छ, उसलाई मतदाताले प्रश्न गर्छ, मतदाताको चेतनाको लेभल हेर्नुहोस्, मेरो गाउँमा धारा, पानी, सडक, बत्ती, बाटो, अर्थात् मलाई मासु भात आदि के के हो माग्नुपर्ने माग।
मतदाता त्यो भन्छ, मतदाताले त्यहीमा,
कानुन राम्रो मतदाताले नै कानुन राम्रो बनाइदिनुहोस्, नीति राम्रो बनाइदिनुहोस्, हामीलाई बाँच्न मिल्ने सक्ने देश बनाइदिनुहोस् भनेर मतदाताले पनि माग्दैन। अनि सांसद भएको मानिस संसदमा आइसकेपछि कहाँ डोजर पाइन्छ, कहाँ स्काभेटर पाइन्छ, अरू कुरा मन्त्री पद कसरी पाइन्छ, अनि अलिकता यसो दुई चार पैसा अर्को चुनावलाई जोहो कसरी गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित भइसकेपछि त्यस्तो राजनीतिक व्यक्तिहरूले देश निर्माणको प्रक्रिया सुरु गर्न सक्छन् र?
अर्थात् सांसदले मैले गर्ने के हो भने सांसदले नि बुझ्दैन, त्यसलाई सांसद बनाउने मतदाताले पनि प्रायःले बुझ्दैनन् होइन, धेरैले, धेरै जसोले।
धेरै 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 जसो बुझेका छैनन्, धेरै जसो, धेरै।
अब विषय केन्द्रित विषयमा तपाईँ विकल्पको बारेमा म पछि कुरा गर्छु, त्योभन्दा पहिले
प्लिज। हजुर हजुर हजुर।
यो अहिले भर्खरै एमाले र काङ्ग्रेसको बिचमा बनेको सरकार, उनीहरू मिलेर संसदका दुई ठुला पार्टी, त्योभन्दा अगाडि घनघोर क्रान्तिकारी यो अहिलेको परिवर्तन मैले ल्याएको दाबी गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष जो काङ्ग्रेस र माओवादी केन्द्रसहित 5 दल मिलेर बनेको एउटा सरकार थियो र मिलेरै जो चुनाव उहाँहरू लड्नुभयो, पटक पटक उलटपुलट हुँदै आएको, संसदमा उहाँहरू मिलेर बस्नुभयो, चुनाव लड्नुभयो, त्यसपछि ओलीजीको सहयात्रामा फेरि सरकार बनाउनु भयो, पछि शेरबहादुरजीसँग फेरि फर्किनुभयो, पछि फेरि ओलीजीकोमा उहाँ ओलीजीसँग सहयात्रा गर्नुभयो, फलत उहाँको सरकार गिर्यो, लगभग 2 वर्षमा गिर्यो। त्यसपछि ओलीजीको नेतृत्वमा नेपाली काङ्ग्रेसको समर्थनमा फेरि अहिले पनि 5-7 वटा दलको समर्थनमा यो सरकार बनेको छ। 7 बुँदे उहाँहरूबीच एउटा सहमति भएको थियो। त्यस अन्तर्गत संविधान संशोधनदेखि सुशासन लगायत तमाम सब चिज गर्ने, तपाईँले अघि भन्नु नि घाँस बाँस कपास सब चिज गराइदिन्छु भनेर भएको उहाँको अब लगभग 16 महिना खड्गप्रसाद ओलीजीको बाँकी छ यो सरकारको नेतृत्व गर्न सहमति अनुसार भयो भने। यो अप्रत्याशित रूपमा सरकार फेरिन्छन्, आउँछन्, जान्छन्, फेरि मानिसले अर्को आउँछ, फेरि आश गर्छ। यो के कारणले यस्तो भएको, के कारणले यसरी परिवर्तन भएको थियो? अप्रत्याशित भन्ने मैले भाषा प्रयोग गरेँ।
यो तपाईँको सुरुको प्रश्न थियो नि, यो देश यसरी अस्तव्यस्त भइरहनु, झन्झन नकारात्मक दिशामा जानुको कारण के होला भन्ने प्रश्नको हाम्रो कुराकानीको सन्दर्भमा विभिन्न ठाउँमा त्यसको जवाब प्राप्त हुँदै जान्छ। अहिले यहाँले राख्नु भएको जिज्ञासाको पनि जवाब यहाँनिर जोडिन्छ। हामीले एउटा कुरा चाहिँ के बुझौँ भनेदेखि नेपाली राजनीतिमा, नेपाली नीति निर्माण तहमा भनौँ, अझ राजनीति मात्रै होइन, नेपालको नीति निर्माण तहमा नेपालीहरू निर्णायक छैनन्।
नेपाली निर्णायक छैनन्, नीति निर्माण
यो कुरा हामी क्लियर हुनुपर्छ। यो तितो लाग्छ, नेपालको नीति निर्माण तहमा नेपाली निर्णायक छैन। यसमा बाह्य शक्ति बढी प्रभावित गर्ने गर्दछ। बाह्य शक्ति खास गरी नेपालको रणनीतिक महत्त्व, यो भौगोलिक अवस्थिति हामी जहाँ छौँ यसको रणनीतिक महत्त्व भएको हुनाले बाह्य शक्ति हाम्रो हरेक कदममा प्रभावित गर्न क्रियाशील रहिरहेको छ। यस क्रममा उहाँहरूले के सोचेरै गर्नुभएको कुरा के छ भने जबसम्म नेपालमा राजनीतिक स्थिरता हुँदैन, जबसम्म नेपालले समृद्धिको दिशा लिँदैन, तबसम्म मात्रै बाह्य शक्तिको प्रभाव पर्ने हो। त्यसैले बाह्य शक्ति के चाहन्छ भने राजनीतिक अस्थिरताको ग्यारेन्टी खोज्दछ उनीहरू।
निरन्तर
निरन्तर राजनीतिक अस्थिरता, नियन्त्रित अस्थिरता, उनीहरूको आफ्नो हातमा नियन्त्रण कायम हुने अस्थिरता, एउटा यो ग्यारेन्टी खोजेका छन् र संविधानको प्रारूप पनि त्यसै गरी बनाएको छ। सुन्नुहोस् है, नियन्त्रित अस्थिरता बाह्य शक्तिले खोज्ने गरिराखेको त्यही हो।
राजनीतिक अस्थिरता, नियन्त्रित अस्थिरता बाह्य शक्तिले
र दोस्रो कुरा चाहिँ गरिबी। यदि गरिबीको ग्यारेन्टी भएन र देश चाहिँ समृद्धिको दिशामा गयो भने नेपालीले फेरि कसैलाई टेर्दैन। नेपालीले अहिलेको स्थितिबाट अलिकता माथि उठेर नेपाली आर्थिक रूपमा सबल हुन थाल्यो, अलिकता चाहिँ राजनीतिक रूपमा पनि यो स्थायित्वतर्फ गयो भने नेपालीले संसारमा कसैलाई टेर्दैन, यो जातै यस्तो हो।
त्यो बुझेका छन् विदेशीले पनि
त्यसैले यो उनीहरूले बुझेर यिनीहरूलाई गरिबै राख्नुपर्छ र यिनीहरूलाई अस्थिर राख्नुपर्छ। यो फेरि अन्तर सम्बन्धित छ। अस्थिरताले गरिबीको ग्यारेन्टी गर्छ, गरिबीले अस्थिरताको ग्यारेन्टी गर्छ। यो दुईटा कुराको ग्यारेन्टी गर्ने गरी संविधानको प्रारूप पनि त्यसै गरी बनाएको छ, हाम्रा कतिपय प्रावधानहरू, अनि उनीहरूको दैनिकी पनि भूमिका पनि त्यसै गरी छ। र राजनीतिक कर्मीहरूलाई के गरिदिएको छ भनेपछि चुनाव महँगो बनाइदिएको छ। व्यापारीले चन्दा दिएर चुनाव लड्ने स्थिति छैन। चुनावमै ठुलो लगानी हुन्छ, व्यक्तिलाई र दललाई बाह्य शक्तिको धेरै ठुलो लगानी हुन्छ।
बाह्य शक्तिको
त्यसपछि उनीहरूले आफ्नो अनुकूल त्यसलाई प्रयोग गर्ने, परिचालन गर्ने कुरा हो। अब जहाँसम्म तपाईँले अहिले भन्नुभयो अप्रत्याशित परिवर्तनको कुरा, गएको फागुन महिनामा काङ्ग्रेस र माओवादीको गठबन्धन टुट्यो। कस्तो गठबन्धन टुट्यो भने 7 जुनीसम्म सँगै बिताउने, यो सरकार मात्रै अगाडि बढाउने होइन कि अर्को चुनावमा पनि सँगै मिलेर लड्ने, त्यसपछिको सरकार पनि सँगै बनाउने भएर काङ्ग्रेस र माओवादीको बिचमा त्यस्ता खालका प्रेमालापहरू भएको हामी सार्वजनिक रूपमा पनि सुन्थ्यौँ। त्यस्तो सरकार अचानक एक रात गर्लाम गुर्लुम ढल्यो, कसैले नसोचेको बेलामा। काङ्ग्रेसको नेतृत्व त मूर्छित भयो, कति दिनसम्म उठ्नै नसक्ने गरी, प्रचण्डले ठुलो धोका दियो भनेर, होइन। त्यसपछि अर्को गठबन्धन बन्यो केपी ओली र प्रचण्डको बिचमा। त्यो त झन् स्वर्ग र नर्क सँगै जाने गरी सम्झौता भएको। अब स्वर्ग जान परे पनि नरक जान परे पनि सँगै जाने, अब हाम्रो अब साथ नछुट्ने भनेर भएको गठबन्धन, त्यो पनि कसैले नसोचेको बेलामा अप्रत्याशित ढल्यो। यसको पछाडि कारण सिम्पल छ।
जस्तै
मैले भने नि बाह्य शक्तिको भूमिका निर्णायक हुन्छ भनेर। त्यो कसरी भयो? अघिल्लो गठबन्धन चाहिँ किन ढल्यो त गर्लाम गुर्लुम काङ्ग्रेस र माओवादीको भने, केही अगाडि, त्यसको केही अगाडि कङ्ग्रेसले महासमितिको बैठकमा 1100 भन्दा बढी सदस्यहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर निवेदन दिएका थिए। भारतमा त्यति बेला निकट भविष्यमै निर्वाचन हुँदै थियो संसदको, र नरेन्द्र मोदीजीहरूको नारा थियो अब की बार 400 पार, दुई तिहाई बहुमत ल्याउने र कानुन र संविधानले छेकेका कुराहरू सबै हटाएर जाने, अवरोधहरू हटाउने र जाने अगाडिको भारत चाहिँ हामीले यसरी चलाउने भन्ने उहाँहरूको नारा थियो। तर त्यो कुराको प्रभाव नेपालमा कसरी पर्यो भने जुन अर्को अन्तर्राष्ट्रिय शक्ति छ, अर्थात् आकाशको छिमेकी भनौँ न हामीले, आकाशको छिमेकीको पीडा के भयो भने यदि भारतमा नरेन्द्र मोदीको पार्टीले दुई तिहाई बहुमत ल्यायो भने नेपालमा पनि यो नेपालको आफ्नो धार्मिक पहिचान, सांस्कृतिक पहिचान चाहिँ संवैधानिक रूपमै स्थापित हुन सक्छ र अन्य प्रावधानहरू पनि बदलिन सक्छ भन्ने कुराको चिन्ता आकाशको छिमेकीलाई भयो।
आकाशको छिमेकी
त्यसपछि उसले के गर्यो, रातारात कस्तो खालको गठबन्धन बनाइदियो भने यो हाम्रो केपी शर्मा ओलीजीको चाहिँ सेटेलाइट पार्टी भनिन्थ्यो नि त, यो राजेन्द्र लिङ्गदेनहरूले नेतृत्व गरेको, त्यो राजेन्द्र लिङ्गदेनलाई समेत सरकारमा आउनु नदिएर बाहिर राखेर गठबन्धन बन्यो। त्यो कस्तो गठबन्धन थियो भने धर्मनिरपेक्षताको पक्षमा दृढतापूर्वक उभिने गठबन्धन। सुन्नुहोस्, भारतमा भोलि नरेन्द्र मोदीजीले दुई तिहाई बहुमत ल्याउँदाखेरि पनि त्यसलाई रेसिस्ट गरेर उभिनेहरूको बिचको मोर्चाबन्दी थियो त्यो। सुन्नुहोस्, त्यहाँ हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनको पार्टीलाई सरकारमा नलिनुको कारण त्यही थियो। त्यहाँ हेर्नुहोस् त, गठबन्धनमा सामेलहरू सबै केपी ओलीजीले व्यक्तिगत रूपमा सांस्कृतिक पहिचान खोज्नुभयो भने पनि त्यो पार्टीले मान्दैन, पार्टीको सिद्धान्त विचार दर्शनले त्यो धार्मिक सांस्कृतिक पहिचानको पक्षमा उभिन हकपति दिँदैन। त्यसपछि अर्को हाम्रो यो हिंसा गरेर आएको नेतृत्व त झन् यो त मैले नै ल्याएको हो भनेर दाबी गर्छ, ल्याएको कसले त हामीलाई थाहा छ, बेग्लै कुरा हो।
ल्याएको
त्यसैले त्यो पक्ष। अर्को थियो फेरि हामी चाहिँ एकदम विकल्प कुनै पनि बाहरूलाई अब दिने होइन, अब चाहिँ अब हाम्रो छुट्टै विकल्प हो हामी भन्दै आएको अर्को एउटा थियो एलियनहरूको पार्टी समूह, अनि त्यो पनि त्यसमा सामेल भयो। उसले पनि यो व्यवस्था ल्याउनको लागि हाम्रो योगदान नभए पनि यो व्यवस्था रक्षाको लागि हामी जेसुकै गर्न तयार छौँ भनेर त सार्वजनिक रूपमा अभिव्यक्ति दिएको होइन त। भनेपछि वर्तमान संवैधानिक व्यवस्था र राजनीतिक अवस्थालाई सुरक्षित गर्नको लागि त्यो त्यस बेलाको गठबन्धन भत्काइएको थियो। अब हेर्नुहोस् बिचमा के भयो, भारतको चुनाव भयो, चुनाव परिणामले नरेन्द्र मोदीको पार्टीलाई लार्जेस्ट पार्टीमा सीमित गर्यो, 2/3 बहुमत पनि आएन होइन।
अब की बार 400 की पार त्यो नारा सक्यो।
अब के भयो, सक्यो होइन त। अब भारतको सुन्नुहोस् है, त्यसमा म त्यतापट्टि नजाउँ, अब हामी यतापट्टि मात्रै अहिले यो सिद्ध्याउँ।
त्यसमा पनि पश्चिमा अर्थात् त्यो आकाशको शक्तिको भूमिका थियो।
जब भारतको चुनाव नरेन्द्र मोदीजीहरूले अपेक्षा गरेको भन्दा विपरीत आयो, अरू शक्तिहरूले अनुमान गरेको भन्दा तल गयो, 2/3 बहुमत आएन, त्यसपछि के भयो त भनेपछि अब आकाशको छिमेकी भनेको यस्तो शक्ति हो जो चाहिँ संसारमा वामपन्थी शक्ति बलियो भएको हेर्न चाहँदैन, कम्युनिस्टहरू बलियो भएको हेर्न चाहँदैन। कम्युनिस्टहरूको बिचको गठबन्धनलाई अब बलियो बनाएर लैजानु भनेको चाहिँ फेरि उनीहरूलाई खतरा हुन्थ्यो। त्यसपछि जब भारतको चुनाव सकियो त्यसपछि त्यो गठबन्धनको औचित्य पनि सकियो, पुरानो गठबन्धनको। त्यसपछि फेरि रातारात डेमोक्रेटिक शक्ति भनिने, अब कति वामपन्थी हो कति डेमोक्रेटिक हो त्यो बेग्लै मूल्याङ्कन गर्ने विषय छ काङ्ग्रेसको, तर डेमोक्रेटिक इतिहास भएको चाहिँ पार्टी हो नि त, इतिहास भएको।
इतिहास
अनि डेमोक्रेटिक शक्ति र अर्को एउटा चाहिँ प्रजातान्त्रिक अभ्यास गर्दै आएको शक्ति होइन त, त्यो दुईटा शक्ति बिचको गठबन्धन बन्यो।
मार्क्सवादी लेनिनवादी
किन बन्यो? अब फेरि कम्युनिस्ट शक्तिलाई चाहिँ नि एकलौटी राज्य सञ्चालनको हकदार बनाउनु हुँदैन भनेर भन्यो। भनेपछि त्यो दुवै गठबन्धन जुन अप्रत्याशित रूपमा भयो, देखिने कारण थिएन, नदेखिने कारण यो थियो, यसमा आकाशको छिमेकीको निर्णायक भूमिका थियो। अब यसरी हामीले यो दुईटा गठबन्धनको यो अप्रत्याशित परिवर्तनलाई हामीले बुझ्नुपर्छ। र अहिलेको सत्ता गठबन्धन जुन बन्यो, यो गठबन्धन दुवै पटक सत्ता फेरिँदा यदि अन्तर्राष्ट्रिय शक्तिको चासोको कुरा गर्नुहुन्छ भने हाम्रो दक्षिणको मित्र राष्ट्रलाई धेरै प्रतिकूलताको महसुस भएको हामीले महसुस गर्थ्यौँ। यो दुवै सत्ता गठबन्धन जुन बन्यो र अहिलेको सत्ता गठबन्धनसम्म हुँदाखेरि यो दक्षिणले चाहिँ नि आफ्नो अनुकूल ठानेको जस्तो देखिँदैन थियो। अब एउटा नयाँ परिस्थिति उत्पन्न भएको छ। यो गठबन्धनले बीआरआई सम्झौता गरिसकेपछि अब यो गठबन्धन, यो सत्ता गठबन्धनको बारेमा आकाशको छिमेकीले पनि पुनर्विचार गर्ने ठाउँमा आइपुगेको छ। दक्षिणतर्फको मित्र राष्ट्र त पहिलेदेखि पुनर्विचार गर्नुपर्ने अवस्थामा भएको बुझिन्थ्यो। भनेपछि अब एउटा नयाँ ठाउँमा चाहिँ नि नेपालको राजनीति आइपुगेको छ। अब
बीआरआई पछि झन्
बीआरआई पछि नयाँ मोड लिन खोज्दैछ राजनीतिले।
यसको अर्थ जो 84सम्म जाने, बाँकी 1.5 वर्ष शेरबहादुरजीले खाने, 2 वर्ष मैले खाने, जो ओलीजीले भन्नुहुन्थ्यो नि, त्यो खाने दिन रहँदैन। अनि कसको नेतृत्वमा कहाँ जान्छ त, के प्रवेश हुन्छ, के कसको कसरी बन्छ आउने यात्रा, राजनीतिक यात्रा कुन तय हुने सम्भावना देख्नुहुन्छ? यसको अर्थ यो गठबन्धन अघि 84सम्म जान सक्दैन भन्ने तपाईँको सार निष्कर्ष
सामान्यतया यो मैले भने एउटा बडा कम्प्लिकेटेड सिचुएसन छ अहिलेको चाहिँ, किनभने सिधा संसदीय गणितलाई हामीले हेऱ्यौँ भने केपी ओली र शेरबहादुरजीको बिचमा मित्रता कायम रहन्जेलसम्म, विश्वास र समझदारी बनिन्जेलसम्म संसदभित्रबाट यो सिँगै संसार एकातिर लागे पनि संसदभित्रबाट सरकार परिवर्तन गर्न सम्भव छैन।
दुईजना मिलेसम्म समझदारी कायम भएका
त्यो दुईजना मिलेसम्म संसदभित्रबाट परिवर्तन सम्भव देखिँदैन कायम रहेसम्म। र त्यो समझदारी अहिले तपाईँ र म कुरा गरुन्जेलसम्म त्यो समझदारी कायम छ। त्यसैले हामीले के भन्नुपर्छ भने सिधा हिसाबले अहिले यो गठबन्धन बदलिन्छ कि बदलिँदैन त भएर भन्यो भने आजसम्मको स्थितिमा चाहिँ बदलिँदैन भएर बुझ्नु पर्यो, होइन त, नम्बर एक। अब नम्बर दुईमा तर के उहाँहरू नै निर्णायक हो त?
मैले भने त अदृश्य शक्ति निर्णायक भूमिकामा हुने गरेका छ है अधिकांश समय भएर। अहिले नेपालको राजनीतिक स्थितिबाट अदृश्य शक्ति वा पछाडिको शक्ति वा बाह्य शक्ति सबैभन्दा छटपटिएको समय हो यो। यो पाटोलाई हामीले बिर्सनु हुँदैन, किनभने देशका दुई प्रमुख राजनीतिक दलहरू मिलिसकेपछि बाह्य शक्तिको भूमिका पनि कमजोर हुँदो रहेछ। त्यो हामीले अहिलेको अभ्यासबाट देखिराखेका छौँ। त्यसैले अब हुन सक्ने के हो त भनेपछि दुईटा कुरा, संसदभित्रबाट परिवर्तनको एउटा प्रयास अब निकट भविष्यमै हुने देखिन्छ। संसदभित्रबाटै त्यो परिवर्तन भनेको पहिलो कुरा काङ्ग्रेस पार्टीलाई यो गठबन्धनबाट बाहिर ल्याउने त्यो प्रयास हुनेछ। त्यो प्रयास असफल भएमा काङ्ग्रेस पार्टीभित्र विग्रह सिर्जना गर्ने, काङ्ग्रेसको मूल नेतृत्वमाथि ठुलो आक्रमण हुनसक्छ अब कुनै न कुनै प्रकारले काङ्ग्रेसको मूल नेतृत्वमाथि, खास गरी शेरबहादुरजी, उहाँको चाहिँ पत्नी अहिले त परराष्ट्र मन्त्री, उहाँहरूमाथि ठुलो प्रहार भएर उहाँहरूको वैकल्पिक शक्ति काङ्ग्रेसभित्रै निर्माणको प्रयास हुनेछ निकट भविष्यमै। र त्यसपछि कङ्ग्रेसको नयाँ नेतृत्वले चाहिँ नि एमाले बाहेकको शक्तिसँग, समूहसँग गठबन्धन बनाएर फेरि नयाँ ढङ्गको सरकार अगाडि लैजाने प्रयास एउटा हुन्छ, एउटा प्रयास त्यो हुन्छ। त्यो अवस्थामा केपी ओलीजीले पनि प्रयास गर्नुहोला, गठबन्धन बचाउने प्रयास पहिलो गर्नुहोला। दोस्रो प्रयास चाहिँ वामपन्थीहरूको बिचको एकतालाई भनेर फेरि अर्को गेम, अर्को खेल खेलिदिन सक्नुहुन्छ। किनभने नेपाल त राजनीति केन्द्रित राजनीति भएको मुलुक, कुनै विकास समृद्धि केन्द्रित राजनीति भएको मुलुक त होइन। त्यसैले उहाँले पनि अर्को गेम टिट फर ट्याट भएर त्यस्तो गेम पनि खेल्न सक्नुहोला। यो खेलमा को विजयी हुन्छ, को पराजित हुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा होइन। तर हुन सक्ने सम्भावना के देखिन्छ त संसदभित्रको राजनीतिक परिवर्तनको प्रक्रियामा चाहिँ भने पहिलो निशानामा काङ्ग्रेस हुन्छ। काङ्ग्रेस पार्टीभित्र नेतृत्व परिवर्तन गर्ने, संसदीय दलको नेता परिवर्तन गरेर नयाँ मानिसलाई प्रधानमन्त्री बनाउने, नभए विभाजनसम्मको अवस्थामा पनि लैजाने, त्यो खालको थ्रेटमा पुर्याउने त्यो खालको प्रयास चाहिँ अब हुनसक्छ निकट भविष्यमै।
यदि
यदि त्यस्तो पनि भएन, संसदभित्रबाट परिवर्तनको सम्भावना देख्दै देखिएन, हुँदै भएन भने आकाशको छिमेकीले विगतदेखि नै संसारमा गर्दै आएको एउटा अभ्यास छ, सर्वोच्च अदालत र सेनालाई आफ्नो इच्छा बमोजिम, योजना बमोजिम उपयोग गर्ने, प्रयोग गर्ने, होइन? नेपालमा त बङ्गलादेशभन्दा अगाडि नै त्यस्तो प्रयोग भएको, श्रीलङ्कामा भन्दा धेरै अगाडि नै त्यो प्रयोग भएको तपाईँले देख्नुभयो नि। यो केपी ओलीजीले संसद विघटन गर्नुभएको थियो, अनि सदर गर्ने बेलामा कसरी सदर भएको थियो? नेपालको संविधान, हाल भएको संविधानको धारा 76 को 1, 2, 3, 5 मा यो चारवटा प्रोभिजनले चाहिँ प्रधानमन्त्री चयन गर्ने व्यवस्था गर्छ, होइन? यो बाहेक पाँचवटा कुनै उपाय छैन। यो बाहेक कुनै उपायले पनि प्रधानमन्त्री चयन हुँदैन र प्रधानमन्त्री चयन हुने व्यवस्था यो संविधानले संसदभित्रबाट मात्रै गरेको थियो, होइन? गरेको छ नि त। तर आकाशे छिमेकी सक्रिय हुँदाखेरि सेना र अदालतलाई विश्वास लिँदा के घटना भयो त भन्दा प्रधानमन्त्री नै अदालतबाट चयन भएर आयो। त्यो प्रधानमन्त्रीले चाहिने अदालतबाट चयन हुने व्यवस्था हाम्रो संविधानमा छ त? त्यो भनेको एउटा कु थियो। त्यो कसको आडमा भएको थियो? त्यो अदृश्य शक्तिको आडमा भएको थियो। यो भन्न हिचकिचाउनु हुँदैन। हामी अस्ति युनुस भन्ने मान्छेलाई त्यहाँ चाहिँ कसैले स्थापित गरिदियो अरे आकाशको छिमेकीले, अरूले चाहिँ गरे अरे भनेर बङ्गलादेशमा बङ्गलादेश बनाइदिन्छु भनेर नेपालमा कसै कसैले भाषण गरे अनि सुनियो।
बङ्गलादेशमा
नेपाल त बङ्गलादेशभन्दा पहिले नै बङ्गलादेश बनिसकेको थियो। यहाँ त त्यो अभ्यास पहिल्यै भइसकेको थियो। नेपालीहरूले अलिकति थाहा पाउनलाई बाँकी बस्या मात्रै कुरा थियो। हामीले त फेरि जेलाई पनि पक्षधरताका आधारमा हेर्छौँ, होइन? त्यो चाहिँ यो अलि ऱ्यासनल वेबाट चाहिँ नै हेर्ने गर्दैन कि नेपालभित्र धेरैजसो। अब जस्तो फलानुलाई रिस उठ्या छ भनेपछि सधैँभरि उसलाई चाहिँ नि उसको नराम्रो मात्रै चिताइराख्ने, उसले देशको पक्षमा केही गरेको छ भने पनि त्यसलाई हेर्न नखोज्ने छ नि त नेपालीको। तर वास्तवमा त्यो चाहिँ ठुलो दुर्घटना थियो नेपालमा, त्यो टेकओभर भएको थियो त्यस बेला अदालतलाई र अदालतलाई साथ दिनको लागि अब सेनालाई पनि मौन समर्थन सहयोगी बनाएर राखेका हो। त्यसैले अब हुनसक्छ के त भने यदि संसदभित्रबाट वर्तमान राजनीतिक सत्ता परिवर्तन गर्न सकिएन भने संसद बाहिरबाट परिवर्तन हुने अवस्था बन्न सक्छ।
यो दुईटाको अलिक प्रश्न पारिदिनुहोस् है त। संसदभित्रैबाट परिवर्तन भयो भने त्यसको राजनीतिक लाभ कुन पार्टीलाई बढी प्राप्त हुन्छ र संसद बाहिरबाट भयो यदि राजनीतिक परिवर्तन भने त्यसको लाभ वा हानि काङ्ग्रेस र कम्युनिस्टलाई के हुन सक्छ र यो समग्रमा विकास भएको राजनीतिक घटनाक्रम हेर्दा आउने दिन के यसको अर्थ काङ्ग्रेस र कम्युनिस्ट हौ भन्नेहरूका लागि चाहिँ अब सुखद परिणाम निस्कँदैन भन्ने सार निष्कर्ष निस्कन्छ?
अहिलेको घटनाक्रमहरूलाई खास गरी भित्रको विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूको नियतको, उनीहरूको उद्देश्यको, योजनाको बारेमा चासो राखेर हेर्ने र बुझ्ने गर्ने हो भने अहिले हुने कुनै पनि परिवर्तनले मुलुकलाई लाभ पुर्याउँदैन, कुनै पनि मुलुकलाई पनि लाभ पुर्याउँदैन, कुनै पनि पक्षलाई लाभ पुर्याउँदैन।
मुलुकलाई
एउटा कुरा जीवरामजी होइन, एउटा परिवर्तन भनेको नेपालीले गर्ने परिवर्तन, नेपालको पक्षमा हुने परिवर्तनले पो लाभ पुर्याउँछ त।
तदर्थमा पनि चल्न सक्दैन, परिवर्तनले लाभ पुर्याउँदैन भने चाहिँ के कुरा हो यो?
हुन त मानिसहरूले त्यसलाई आलोचना गर्छन्, मैले पनि आलोचना गरेँ होला, गरेँ, अब त्यसको विरुद्धमा लाग्यौँ पनि हामी। 2017 सालमा राजा महेन्द्रले गरेको परिवर्तन, त्यो परिवर्तन प्रजातन्त्रका विरुद्ध थियो, त्यसकारणले सैद्धान्तिक रूपमा त्यसमा असहमति जनाइयो, त्यसका विरुद्ध कैयन मानिसहरूले लडे, कैयनले शहादत प्राप्त गरे, त्यो एउटा कुरा छ। तर त्यो परिवर्तनले त नेपालको हित त गर्यो नि। राष्ट्रियताको पक्षमा हेऱ्यो भने त त्यो महेन्द्रको कार्यकालको 9 वर्षभित्र भएको जति प्रगति अहिलेको राजनीतिक नेतृत्वले 900 वर्षमा नि गर्ने देखिएन त। किनभने नतिजा देखाउँछ, म भन्दैछु।
नतिजा त्यो देखाउँछ। त्यो पहिले चाहिँ तपाईँलाई आभास भएको थिएन,
पहिले चाहिँ के भएको थियो भने अब सबै कुरा राम्रो भएको छ, तर अब प्रजातन्त्र पनि थपियो भनेदेखि चाहिँ देश अझै राम्रो हुन्छ भन्ने थियो नि त हाम्रो केटी केटी बुद्धि, धेरै कुरा बुझ्नु पनि बाँकी थियो, त्यो बेला त हामी अलि बढी नै यङ थियौँ।
त्यस्तो लाग्थ्यो।
कुरा के थियो भने जति राम्रो भएको छ राम्रो भएकै छ, तर योभन्दा नि राम्रो चाहिँ नि अझ प्रजातन्त्र भएपछि सुनमा सुगन्ध थपिन्छ भनेको सुनमा यति दुर्गन्ध थपिन्छ भन्ने त हामीले थाहा पाएनौँ त्यो बेला। रियालिटी के हो भने राजा महेन्द्रले गरेको परिवर्तन राष्ट्रियताको पक्षमा भएछ। नेपाली राष्ट्रियतालाई बलियो बनाउने, नेपालको भौतिक विकास र आर्थिक विकासको जग खडा गर्ने काममा त्यो कालखण्ड चाहिँ नि महत्त्वपूर्ण रहेको देखियो। अब अहिले त्यसै गरी नेपालको पक्षमा परिवर्तन गर्ने शक्ति खोइ, नेपालको पक्षमा दृढतापूर्वक उभिने शक्ति खोइ हो। एउटा कुरा, यदि कङ्ग्रेस र एमाले विगतका गल्तीहरूप्रति प्रायश्चित गर्दै अबका हाम्रा भूमिका चाहिँ राजनीति केन्द्रित हुने छैनन्, मुलुकको स्थायित्व, मुलुकको सार्वभौमिक सर्वोच्चता, मुलुकको स्वाभिमान, मुलुकको आर्थिक प्रगति, नेपाली जनताको हित र प्रकृतिको हित, नेपालको प्राकृतिक वातावरणको हित, यो बाहेक अरू कुनै कुरामा अबको हाम्रो भूमिका हुँदैन भनेर बाँकी बसेको उहाँहरूको आयु 100 वर्षभन्दा बढी होस् नेतृत्व लिनेहरूको हामी कामना गरौँ। तर यो मेरो विचारमा यो उहाँहरूको लागि अन्तिम अवसर हो। यो अन्तिम अवसरमा सम्पूर्ण पाप धुने मौका एउटा पाउनु भएको छ। उहाँहरूले अब केही महत्त्वपूर्ण निर्णयहरू राजनीतिक समूहको या राजनीतिक विशेषका व्यक्तिहरूको पक्षमा नगरिकन नेपालको पक्षमा उभिनुभयो भने एउटा परिस्थिति चाहिँ बनिरहेछ अहिले। किनभने संसदभित्रबाट जब यो दुईटा शक्ति एक ठाउँमा हुन्जेलसम्म अर्को खालको परिवर्तन हुँदैन नि, त्यो आकाशले चाहे पनि हुँदैन, धरतीभित्रको दायाँ न बायाँ कसैले चाहे पनि हुँदैन नि। भनेपछि यो अवस्था भनेको देशको पक्षमा केही गर्ने हो भने यो सुवर्ण अवसर हो। तर समस्या चाहिँ के भने यो अप्रिय शब्द जस्तो लाग्ला, उहाँहरूमा दूरदर्शिता र इमान्दारीको ठुलो अभाव देखिन्छ। मैले गाली गरे होइन, अन्यथा नमान्नु होला उहाँहरूले यो यदि सुन्नुभयो हेर्नुभयो भने, तर उहाँहरूमा दूरदर्शिता र इमान्दारीको अभाव देखिन्छ। किनभने सुशासनको पक्षमा उहाँहरूबाट काम हुन सकेका छैन। अहिले हेर्नुहोस् त, देश रित्तो, अघि तपाईँले एउटा कुरा गर्दै जाँदा भन्नुभएको थियो नि, देश करिब करिब रित्तो भइसकेको छ होइन। अहिले एउटा मानिसले ठट्टामा गर्दै थियो, नेपालीहरू त सबै देश छोडेर जान थाले भनेको नागरिकता विधेयक बनेकै छ नि, जति पनि विदेशीलाई सजिलै नागरिकता दिने सिस्टम, त्यही नेपालीले नेपाल छोड्छ भनेरै त्यो नागरिकता प्रमाणपत्र उदार बनाएको हो भनेर ठट्टा गरेर भन्थे।
नयाँ नवनागरिक
ठट्टा होइन, यो बडा दुःखद कुरा पनि हो। भनेको मतलब यसरी नेपालीले देश छोड्ने अवस्था त बन्दैन थियो। यदि त्यसो गर्ने हो भने मतलब अहिलेको नेतृत्वले साँच्चै देशको पक्षमा आफूलाई उभ्यायो भने केही गर्न सक्ने सम्भावना एउटा आशा राखौँ अहिले पनि। दोस्रो, उहाँहरूले योगदान दिने ठाउँ छ। हामीले 35 वर्षदेखि प्रयास गऱ्यौँ, हाम्रो बुद्धिले सकेन, जति गऱ्यौँ गऱ्यौँ, योभन्दा पनि खराब स्थिति हुनबाट चाहिँ हामीले जोगाएकै हौँ। त्यसैले अब चाहिँ नयाँ नेतृत्व आओस्, नयाँ नेतृत्वले नयाँ ढङ्गले नयाँ नीति, नयाँ कानुन, नयाँ प्रकारको संवैधानिक स्थिति बनाएर देशलाई चाहिँ नि अब एउटा सकारात्मक दिशामा लैजाने भनेर उहाँहरूले आफूलाई पछाडि लैजानुभयो, आफूलाई पन्छाउनु भयो भने त्यो पनि पुराना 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 नेताहरूले ठाउँ खाली गर्ने, पार्टीभित्र पनि देशभित्र पनि भन्नुहोस् न, एउटा जसले देशलाई लिड गरेर लैजान सक्छ, जसमा इमान्दारी छ, जसमा दूरदर्शिता छ, त्यस्तो खालको टिमलाई नेपालको राजनीति सुम्पिने काम गर्नुभयो भने काङ्ग्रेस र एमालेका नेताहरूले अहिलेसम्म जति पनि आलोचना बेहोर्नु पर्यो, यो चाहिँ ठुलो योगदान दिएको अर्थ लाग्नेछ।
पाका नेताहरूले नयाँ पुस्तालाई छोड्ने भने, नयाँ पुस्तालाई पार्टीभित्रकैलाई छोड्ने,
मैले दोस्रो योगदानको कुरा गरेँ। पहिलो योगदान त आफैले राम्रो गर्न सम्पूर्ण प्रयास गर्ने त्यो अवसर हो अहिले। दोस्रो प्रयास भने चाहिँ हामीले अहिलेसम्म गरेको काम हामीले जानेनौँ, हामीले जति गऱ्यौँ गऱ्यौँ, जति सक्यौँ सक्यौँ। अब चाहिँ यसरी नयाँ मानिसलाई, नयाँ नेतृत्वलाई हामी सुम्पिन चाहन्छौँ जो चाहिँ दूरदर्शिता छ, जसमा चाहिँ इमान्दारी छ भनेर छोड्ने। त्यो पनि अहिलेको पुस्ताले, अहिलेको नेतृत्वले योगदान दिन सकिने ठाउँ हो। तर यो दुईटा नगरेको अवस्थामा चाहिँ एउटा असामान्य अवस्था पैदा हुने, निकट भविष्यमा अत्यन्तै असामान्य स्थिति पैदा हुन सक्ने, अराजकताको स्थिति बन्ने, त्यसले
त्यो आन्तरिकै कारणले कि त्यो पनि बाह्य कारणले?
अहिलेसम्म चाहिँ तितो यथार्थको कुरा हो। बाह्य शक्तिको सहयोग बिना, साथ बिना, संलग्नता बिना, योजना बिना नेपालमा कुन चाहिँ परिवर्तन भएको छ? 2007 सालदेखि अहिलेसम्मको कुन चाहिँ परिवर्तन बाह्य शक्तिको संलग्नता बिना भएको छ? इभन राजा महेन्द्रको परिवर्तनमा पनि त बाह्य शक्तिको साथ थियो उहाँलाई पनि, होइन? यद्यपि उहाँ नेतृत्व चाहिँ नै राष्ट्रवादी पर्या हुनाले उहाँले गरेका काम चाहिँ नेपालको राष्ट्रको हितमा भयो, त्यो बेग्लै कुरा हो। तर परिवर्तनमा त बाह्य शक्तिको पनि साथ थियो नि त उहाँलाई पनि। भने बाँकी चाहिँ नै बाह्य शक्तिले आफ्नै हितमा प्रयोग गरे हो, नेपालको हितमा चाहिँ नै परिवर्तन भएको छैन अहिलेसम्म। त्यसपछि
यसको अर्थ नेपालको राजनीतिक एउटा परिवर्तनको संकारमा नेपालको राजनीति प्रवेश ठुलो सम्भावना।
धेरै ठुलो धेरै ठुलो परिवर्तनको सङ्घारमा छ। तर एउटा राष्ट्रवादी, देशभक्त, प्रजातन्त्रवादी शक्ति कमजोर भएको बेला हुनाले यसको नेतृत्व कसले गर्छ, कस्ता मानिसहरूले को नेतृत्वमा यो सम्पन्न हुन्छ भन्ने कुरो चाहिँ बडा गम्भीर छ क्या।
काङ्ग्रेस कम्युनिस्ट भित्रैबाट त्यस्तो कुनै व्यक्ति उदय हुने अथवा उसले विद्रोह गरेर नयाँ अवस्था सिर्जना गर्ने केही सम्भावना देख्नुहुन्छ?
त्यसैले मैले भनेको
काङ्ग्रेस, एमाले, माओवादी केन्द्रभित्रकै दोस्रो, तेस्रो, चौथो कोही युवा भन्छन्, कोही के भन्छन्, कोही अलिक अनुभवले खारिएको भन्छन्, यसो हुँदा सर्वसम्मत हुन सक्छ भन्छन्, कोही त्यो काङ्ग्रेसभित्रकै युवाहरूका नि के के का नाम लिन्छन्, एमाले भित्रकै अलिक परिपक्वहरूका कुरा गर्छन्, सर्वसम्मत हुन सक्छ भन्छन्, माओवादी केन्द्रभित्रै पनि गड्याङ गुडुङको कुरा सुनिन्छ। यस्तो केही सम्भावना छ वा त्यो बाहिर ती यी बाहेकदेखि बाहेकका अरू विकल्प भनेर आएकाहरू पनि छन् नि, यिनीहरूबाट केही हुन सक्छ कि?
राजनीतिक दलहरू यस्तो छ, हेर्नुहोस्, हरेक पार्टीहरूभित्र राम्रा मानिस पनि छन्, राम्रा हुन बाँकी मानिसहरू पनि छन्। हरेक पार्टीभित्र इमान्दार मानिस पनि छन्, इमान्दार हुन बाँकी मानिसहरू पनि छन्, हरेक पार्टीभित्र छ। र पार्टीभन्दा बाहिर पनि राम्रा मानिसहरू छन्, असल मानिसहरू छन्। त्यसैले राम्रा मानिस जति देश छोडे भन्ने म मान्दिनँ। देशमा अझै पनि राम्रा मानिसहरूको ठुलो सङ्ख्या नभएको होइन, तर तिनको हातमा राजनीतिक सत्ता पुग्ने आफै त पुग्दैन। जो मानिस राजनीतिमा छैन उनीहरू सत्तामा पुग्ने कुरा भएन। जो मानिस राजनीतिक रूपमा कमजोर छ, जतिसुकै असल मानिस भए पनि ऊ सत्तामा पुग्ने कुरा भएन, होइन? जो मानिस अब विदेशीले पुर्याइदिन्छ भनौँ भने विदेशीले राम्रो मानिसलाई किन सत्तामा पुर्याउने? विदेशीले त अलिकता आपराधिक पृष्ठभूमि भएका, अलिक कमजोर, अलिक ज्यादा महत्त्वाकांक्षा राख्ने, आफ्नो महत्त्वाकांक्षासँग विदेशीको योजनासँग आफ्नो महत्त्वाकांक्षाको सम्झौता गर्ने क्या, त्यस्तो खालको मान्छे खोज्छ। विदेशीले साथ दिने भने त पुरा नेपाली, देशभक्त नेपाली, राष्ट्रवादी नेपालीलाई विदेशीले कहाँ साथ दिन्छ? दिँदैन, होइन?
उसको स्वार्थसँग मेल खाँदैन।
मेलै खाँदैन। एउटा निष्ठावान मानिसले विदेशीको इच्छा र योजना पुरा गरिदिन्छ र भने अनि किन उसले लगानी गर्छ, किन साथ दिन्छ? भनेपछि राम्रो मानिसलाई नेपालभित्रको राजनीतिक दलको नेतृत्वले पनि बाटो छेक्ने, अनि नेपाल बाहिरको शक्तिले त राम्रो मानिसलाई ल्याउनै भएन, किनभने उनीहरूको हित चाहिने, त्यसबाट उनीहरूको इन्ट्रेस्ट फुलफिल हुँदैन। भनेपछि अहिलेको सबैभन्दा ठुलो सङ्कटै यही हो। हामी परिवर्तन परिवर्तन पुरानाहरूलाई फाल्ने भनिराखेका हुन्छ, मान्छेहरूले भनेको सुनिन्छ। फालेपछि के? युक्रेनको राजनीतिक परिवर्तनले के निम्ति आयो? युद्ध। युक्रेनको राजनीतिक परिवर्तन त्यही गरे होइन, यो पुरानाहरूबाट भएन, अब नयाँ ल्याउने भने नयाँ ल्याइदिया त हो।
जेलेन्स्कीको आगमन
जिलेन्स्कीलाई जसरी रातारात चाहिँ अब नयाँ युवाहरूको हातमा भएर ल्याइदियो, आज युक्रेनको भूभाग गुम्यो, युक्रेनको लाखौँ मानिस शरणार्थी हुनु पर्यो, हजारौँ मानिसले ज्यान गुमाउनु पर्यो, अर्थतन्त्र चौपट भयो। कसो कारणले? युवा नेतृत्व। पुरानोबाट चल्दैन, नयाँ चाहिन्छ भने होइन त्यहाँ। त्यही कुरा हामीले त सिक्नु पर्यो नि, त्यहाँबाट पाठ सिक्नु पर्यो नि। त्यसैले मैले भने पुरानाहरूको पनि साथ चाहिन्छ हामीलाई नयाँ परिस्थिति देशलाई बनाउन। उहाँहरूप्रति घृणा फैलाएर हुँदैन, उहाँहरूप्रति घृणा र अपमान फैलाएर मात्रै देश बन्ने बाटो बन्दैन। त्यसैले एउटा ठुलो क्राइसिस भने चाहिँ अबको परिवर्तन चाहिँ कुन शक्तिले नेतृत्व गर्ने भन्ने नै ठुलो समस्या हो। विदेशीको इसारामा, योजनामा, इच्छामा काम गर्ने व्यक्ति या समूह नेपालको पक्षमा काम गर्न सक्दैन, अब परिवर्तन भएर आए पनि। अनि पुराना दलका पुराना नेताहरूले विदेशीकै इच्छा र योजनामा केन्द्रित भएर काम गर्दै आए, तिनले पनि सकेनन्। त्यसैले मैले अघिदेखि के भनिरहेको छु भने अहिले भएको राजनीतिक नेतृत्वले आफूलाई करेक्सन गरेर लैजाने एउटा विकल्प हो। अरूको लागि ढोका खुला राखिदिने, अरूको लागि चाहिँ ठाउँ खाली गरेर आफू पन्छिने र एउटा ठुलो ऐतिहासिक योगदान दिने दोस्रो विकल्प हो। तेस्रो भनेको चाहिँ हरेक पार्टीहरूभित्र र पार्टीभन्दा बाहिरको सबै देशभक्त र राष्ट्रवादी शक्तिहरू एकजुट भएर एउटा राष्ट्रिय शक्तिको निर्माण गर्ने, देशको पक्षमा एउटा चाहिँ निर्णय गर्ने ठाउँमा पुर्याउने तेस्रो कुरा हो। त्यो राष्ट्रिय शक्तिभित्र देशभक्त राष्ट्रवादी नेपाली मात्रै पर्दैनन्, त्यो शक्तिभित्र सेना पनि पर्छ, प्रहरी पनि पर्छ, अदालत पनि पर्छ, प्रशासन पनि पर्छ। यदि त्यहाँभित्र धुकधुकी बाँकी छ देशको पक्षमा भने त्यो सबै राष्ट्रिय शक्ति चाहिँ अब राष्ट्रप्रेमी, राष्ट्रभक्त, देशभक्त शक्तिहरू चाहिँ हामी एक ठाउँमा उभिनुपर्ने अवस्था चाहिँ बन्छ। यदि त्यसो भयो भने देशले फेरि यो देश त बनाउन सुरु गरेको, हामीले अब चाहिँ हामी देश निर्माणको प्रक्रियामा जाउँ भनेर जब देशलाई केन्द्रमा राखेर सोचिन्छ नि, 5 वर्षभित्रमा देशले कायापलट गर्नेवाला छ।
ठिक व्यक्तिको हातमा नेतृत्वमा पर्यो भने
5 वर्षमा ठिक मानिसको नेतृत्वमा देश पुग्यो भने यो देश बदलिनको लागि हामीले 50 वर्ष लाग्दैन कि 50 वर्ष पर्खिने भन्ने हुँदैन। हाम्रै जीवनकालमा हामीले नै चाहिँ परिवर्तन भएको देख्छौँ, त्यति छिटो परिवर्तन हुने ठाउँ हो। अहिले चाहिँ यही कुरालाई रोकावट छ। मैले भने नि, बाह्य शक्तिको पनि मुख्य जोड केमा हुन्छ भने अस्थिरता र गरिबीको ग्यारेन्टीमा। त्यसैले अहिले संविधान संशोधन गर्ने जति पनि कुराहरू ल्याइरहेको छ नि, कानुन संशोधन गर्ने, मैले सुन्दैछु झन्डै 100वटा कानुनमा अध्यादेश मार्फत अब यो परिवर्तन हुँदैछ। तर ती कानुनहरू आफ्नो राजनीतिक स्वार्थको लागि हुँदैछन् कि राष्ट्रको स्वार्थको लागि, त्यो चाहिँ भोलि थाहा हुने कुरा हो, अहिले तत्काल हुँदैछन्। अब त्यसपछि उहाँहरूले संविधान संशोधन गर्ने भन्नुभएको छ। यो देशलाई बिजाएको ठाउँहरूको काँडा निकाल्ने हो कि आफूलाई बिजाएको ठाउँको मात्रै काँडा निकाल्ने हो? संविधान संशोधन गर्दैमा समाधान त हुँदैन नि।
मतलब पार लाउँदैन भन्न खोज्नु भयो।
हो, के को लागि संशोधन? मैले भने त राष्ट्रलाई बिजाएको ठाउँको काँडा झिक्ने हो कि आफैलाई बिजाएको ठाउँको काँडा झिक्ने गरी संशोधन गर्ने? अब अहिलेको ट्रेन्ड हेऱ्यो भने त आफूलाई बिजाएका काँडा जति झिक्ने, देशलाई बिजाएको काँडा छोडिदिने, त्यो गर्न भयो, त्यो गरेर त केही अर्थ भएन नि। त्यसैले म विनम्रतापूर्वक तपाईँ मार्फत आग्रह गर्न चाहन्छु, तपाईँको कार्यक्रम मार्फत, राजनीतिक दलको नेतृत्व अहिले जो क्रियाशील हुनुहुन्छ उहाँहरूको लागि यो अन्तिम अवसर हो। अहिले सबैले छातीमा हात राखेर, देशलाई केन्द्रमा राखेर, मातृभूमिलाई मुटुमा राखेर निर्णय गर्ने समय हो यो। यो समय गुज्रियो भने हामीले एकपटक अरू धेरै ठुलो दुःख पाउनेवाला छौँ।
त्यो नेपाली जनले दुःख पाउँछन् कि तपाईँको इसारा असद र शेख हसिना बाजेतर्फ लक्षित हो नेताहरूका लागि? मैले सिरियाको बशर असद र यतिखेर शेख हसिना बाजेदलाई पनि मैले सम्झेँ।
अब सुन्नुहोस्, शेख हसिनाजीको बारेमा म धेरै चर्चा गर्न चाहन्न। दुइटै कुरा छ। उहाँले राजनीतिक स्थायित्वको कोसिस गर्नुभयो, उहाँले बङ्गलादेशको अर्थतन्त्रलाई माथि उठाउन निकै ठुलो योगदान दिनुभयो। उहाँले छिमेकी राष्ट्रहरू खास गरिकन भारत र चीनसँग मिलेर काम गर्ने योजना बनाउनु भयो। त्यो कुरा चाहिँ नि आकाशको छिमेकीलाई मन परेन, त्यसपछि अर्को परिस्थिति बन्यो होइन। बङ्गलादेशको कुरा गर्दा, बङ्गलादेशकै कुरा गर्दा करप्सनमा फेरि उहाँ सबभन्दा अगाडि हुनुहुन्थ्यो भन्ने पनि त सँगसँगै आएको छ होइन। त्यस्तै नेपालमा पनि बङ्गलादेशकै जस्तो घटना त हुन्छ मैले भन्न सक्दिनँ, तर अराजकताको सम्भावना छ, नियोजित अराजकता, नियन्त्रित अराजकताको सम्भावना छ निकट भविष्यमा। त्यो धर्मका नाममा, जातका नाममा, क्षेत्रका नाममा, करप्सनका नाममा, जुनसुकै नाममा हुनसक्छ। त्यो हुने एउटा सम्भावना। दोस्रो सम्भावना मैले भने नि, काङ्ग्रेसको नेतृत्व जसले यो गठबन्धनलाई निरन्तरता दिन चाहेको छ त्यो नेतृत्वका विरुद्ध पनि अब धेरै ठुलो सङ्कटको स्थिति पैदा हुन सक्छ। दोस्रो, त्यसमा हामी खुसी हुने हो कि दुखी हुने हो? जस्तै शेरबहादुरजीको नेतृत्वबाट के के भोग्यौँ हामीले, हामी सबै जानकार छौँ। शेरबहादुरजीबाट यो देश बन्छ भनेर कसैले अपेक्षा गरेका छ जस्तो मलाई लाग्दैन, छैन नि त अहिले त। अब त केही गलत काम हुनबाट रोकिएका छन् भने त्यो उहाँले जान्ने कुरा हो, उहाँले भन्नु बाँकी होला, पछि भन्नु होला। तर त्यस्ता शेरबहादुरजीलाई बिदा गरेर बन्ने परिस्थिति चाहिँ कस्तो हुन्छ भन्ने पनि त फेरि सोच्नु पर्यो नि हामीले। चोरले धेरै नै सतायो भनेर चोरको विरुद्ध लाग्दा अनि डाकुलाई त भित्र्याउनु भएन नि। अनि चोरको विकल्प डाकु हो र भने, चोरको विकल्प त सज्जन होला नि। जब सज्जन आउनु सक्दैन भने अनि जोसुकै होस् बरु यो पुरानो चोरलाई भन्दा बरु डाकु नै भयो नि भित्र्याउँ भनेर अस्ति एउटा के अरे यिनीहरूलाई भन्दा बरु चाहिँ नि यो नयाँलाई दिने, यो चाहिँ नि दारी नफुल्या मान्छेलाई दिने भनेर चाहिँ नि भोट हाले एलियनहरूलाई। भरे त पुरानो नेताले 30 वर्ष लगाएर कमाएको त 3 महिनामा कमाइदिएछ, 3 महिनामा ठगिसकेको रहेछ होइन। भनेपछि चोरको विकल्प डाँका खोजी गर्न हुँदैन के। त्यसैले अहिलेको परिस्थितिमा हामी सबै नेपालीले सबभन्दा संयमित भएर विचार गरेर मात्रै निर्णय दिने, मत दिने समय हो यो।
स्वाभाविक ढङ्गले कथम भन्ने मैले भाषा प्रयोग गरेँ। स्वाभाविक ढङ्गले राजनीति अघि बढ्यो भने ओलीजीले शेरबहादुरजीलाई दिने, हस्तान्तरण गर्ने, शेरबहादुरजी प्रधानमन्त्री हुने अनि 84मा शेरबहादुरको नेतृत्वमा चुनाव हुने सम्भावना चाहिँ देखिन्छ। स्वाभाविक भयो भने
एउटा सुन्नुहोस् है, अब स्वाभाविक भयो, बाह्य शक्तिको योजना कार्यान्वयन हुन सकेन भनेदेखि हुने त्यही हो। बाह्य शक्तिको योजना कार्यान्वयन हुन सकेन भने नेपालभित्रबाट हुने चाहिँ त्यही नै हो। नेपालभित्रको आन्तरिक अवस्थाले ल्याउने परिणाम चाहिँ यही हो। तर यसको साथमै जोडिएको कुरा चाहिँ अहिले नेपाल चाहिँ मास डिप्रेसनमा छ, सिँगै मुलुक डिप्रेसनमा छ, हरेक मानिस डिप्रेसनमा छन्। यसका कारण धेरै छन्। एउटा कारण चाहिँ नेतृत्व पनि हो, राजनीतिक नेतृत्व पनि एउटा कारण हो। र अब 84 पछि पनि हामीले यस्तै खालको नेतृत्वको निरन्तरता पाउने हौँ भन्यो भने मान्छेले अहिले देश छोड्छ, बाँकी मान्छेले पनि देश छोड्छ क्या। यो रियालिटीलाई उहाँहरूले थाहा पाइदिनु पर्यो भन्ने मेरो कुरा हो, अनुरोध मेरो यो हो।
अनुरोध, नमागेको सल्लाह दिया,
नमागेकै सल्लाह हो। उहाँहरूले सल्लाह त माग्दैन, किनभने सत्तामा भएको मान्छेले आफू सबभन्दा ज्ञानी, बुद्धिमान, बलवान, दूरदर्शी, इमान्दार, एकदमै चाहिँ नि शक्तिशाली भएको हुनाले म यहाँ पुगेको हुँ, यहाँ नपुग्नेहरू चाहिँ अयोग्य हुन्, अक्षम हुन् भने जस्तो। उही युरोप अमेरिकातिर जाने मान्छेले हामी राम्रा मान्छे जति यतातिर आइहाल्यौँ, अब नेपालमा काम नलाग्ने मात्रै बसेका छन् भन्ने मनोविज्ञान हुन्छ क्या, धेरै जसोको है, सबैको होइन। त्यो कसैले प्रकट गर्छ कसैले गर्दैन, तर उहाँहरूमा धेरैमा त्यस्तो पाइन्छ। त्यस्तै सत्तामा अहिले बारम्बार सत्ताको नेतृत्व गरिराख्ने मान्छेलाई पनि अरू साधारण मानिसभन्दा या त्यो पोजिसनमा नपुगेका मान्छेभन्दा चाहिँ आफूलाई हरेक दृष्टिकोणले म योग्य छु भनेर बसिरहेको हुन्छ क्या त्यो ठाउँमा। त्यो भ्रम हो, त्यो भ्रम चाहिँ उत्रिँदाखेरिमा चाहिँ उहाँले आफूलाई काहीँ पनि पाउँदैन, त्यो अलग कुरा हो। त्यसैले यो भ्रमबाट उहाँहरू मुक्त भइदिनु पर्यो।
एक अब कार्यक्रमको ठिक अन्त्य, तपाईँसँग कैयौँ विषय कुरा गर्नु त थियो, सबैले साथ दिएन।
हजुर हजुर हजुर,
प्रधानमन्त्री केपी शर्मा ओली सुनियो के उहाँले दिल्ली जाने भगीरथ प्रयत्न गर्नुभयो। भारतको विदेश सचिव आए, नेपालको परराष्ट्र मन्त्री पनि दिल्ली गए, निमन्त्रणा पनि लिएर गए मोदीजीलाई नेपाल आगमनको लागि। अनि मोदीजीसँग ओलीजीले युएनजीएको मिटिङमा पनि यसो साइडलाइनमा केही समय 17-18 मिनट भेट्ने मौका पाए। त्यहाँ पनि ओलीजीले मोदीजीलाई नेपाल आइदिनु पर्यो भनेर निमन्त्रणा गरे। फलत उहाँलाई निम्तो आएन दिल्लीबाट, उहाँ हानिनुभयो बेजिङ। अनि त्यो बिआरआईका सवालमा ठुलो समस्या, फ्रेमवर्क भनेर अहिले चर्चा बढाएको छ। के हो त यो भनेको? होइन होइन, ऋण लिएको होइन ओलीजीले एयरपोर्टमा आउन साथ भने। अब पछि भन्छन् मानिस भन्छन् अब जति 10वटा परियोजनाहरूमा साइन भएको छ त्यहाँ ऋण पनि छ अनि त्यो अनुदान पनि छ।
अनुदान पनि छ।
यो समग्रमा हेर्दा नि काङ्ग्रेस भन्छ अनुदान बाहेक हामी लिँदैनौँ, अनुदान पनि आवश्यक परे लिने हो। एमाले भन्छ कैयौँ दुई खाले मानिसहरू धारणा व्यक्त गरिरहेछन्। प्रचण्डजीले भने चाइना कार्ड प्रयोग गर्न खोजे ओलीजीले भनेर भने। यो समग्रमा हेर्दा नि ओलीजीलाई निम्तो पनि आएन। यो बिआरआई भित्रको फ्रेमवर्क भनेर चाहिँ के सन्देश दिन खोजेको, अन्तर्राष्ट्रिय कम्युनिटीले के भन्ला, बुझकी मानिसले, पढेलेखा मानिस त छन् नि त, सबै यस्तै नेताहरू जस्ता मात्रै त छैन, के ठान्दा हुन्, यो के हो? संक्षिप्तमा एकदम समय रहेन मसँग, कृपया।
नो, अब यसमा धन्यवाद। अहिलेको सबभन्दा जल्दो बल्दो इस्यु पनि हो यो, र हामीले यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने बिआरआई चाहिँ सैद्धान्तिक रूपमा सम्झौता पहिले केपी ओलीजी प्रधानमन्त्री हुँदैमा सैद्धान्तिक सम्झौता भएको। यदि हामीले एमसिसी परियोजनालाई पनि त्यसको राजनीतिक अर्थ छ भनेर बुझ्यौँ भने बिआरआईको पनि अर्थ छ भनेर बुझ्नुपर्ने हुन्छ। कुनै पनि देशले कुनै पनि ठाउँमा लगानी गर्छ भने त्यसको पछाडि उसको आफ्नो सामरिक भन्दा पनि अरू सुरक्षाका कुराहरू जोडिएको हुँदैन, उनीहरूको राजनीतिक स्वार्थ जोडिएको हुँदैन भनेर हामीले बुझ्न चाहिँ हुँदैन। कुनै पनि देशले कसैलाई सहयोग गर्छ भने त्यहाँ केही न केही त आफ्नो राजनीतिक इन्ट्रेस्ट जोडिएकै हुन्छ। जहाँसम्म केपी ओलीजीले भारत जानु पाउनु भएन, त्यसपछि चीन जानुभयो भन्ने कुरा छ। मलाई चाहिँ उहाँ भारत जान नपाएको हुनाले चीन गएको जस्तो लागेको छैन। भारतले निम्तै दिएको छैन, भारतले निम्ता आजसम्म दिएको छैन।
सम्भावना छ।
तर बिचमा चीनले निम्ता दियो, उहाँ चीन जानुभयो। भारतले निम्ता दियो भने भारत पनि जानु होला, अरूले निम्ता दिए अन्त पनि जानुपर्ने भए जानु होला, त्यो एउटा कुरा छ। तर एउटा फ्याक्ट हामीले बिर्सनु हुँदैन। 2073 सालमा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसबेला भारतसँग 25 बुँदे एउटा सहमतिको वक्तव्य जारी भयो। त्यो वक्तव्यमा केही महत्त्वपूर्ण र अहिलेसम्म उल्लेख नभएका बुँदाहरू छन्। त्यो वक्तव्यमा, त्यो सहमतिको वक्तव्यमा के छ त्यसमा भने भविष्यमा हुने सुरक्षा परिषदको अस्थायी सदस्यको निर्वाचनमा नेपालले भारतलाई मतदान गर्नेछ भनेर लेखेको छ। दुई, संयुक्त राष्ट्रसङ्घ लगायत सबै अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र भारत समान धारणाका साथ प्रस्तुत हुनेछन् भनेर लेखेको छ, हैन? यही खालको सहमतिमा यिनै कुराहरू प्रावधान भएको सहमतिको वक्तव्यमा शेरबहादुर देउवा 2074 सालमा भ्रमणमा गएर पनि उहाँले पनि त्यसमा सही गर्नुभयो, सहमति जनाउनु भयो। 75 सालको आखिरी या 76 साल कहिले जानुभयो, मलाई लाग्छ 75 सालमै होला, प्रधानमन्त्री केपी ओली भारत जानुभयो। उहाँले चाहिँ नि त्यसमा सहमति जनाउन मान्नु भएन। उहाँले यी प्रावधानहरू जो अघि मैले चर्चा गरेँ, यो हटाउनुपर्छ। यो चाहिँ अब नेपाल छुट्टै देश हो, भारत छुट्टै देश हो, हाम्रो मतहरू कहिलेकाहीँ फरक पर्न नि सक्छ। हामी यो चाहिँ प्रोभिजन चाहिँ हटाएर मात्रै यसलाई वक्तव्य जारी गरौँ भनेपछि असमझदारी भयो। दुई थरी नेताको बिचमा सहमति बन्न सकेन। सहमतिको वक्तव्य नै जारी नभइकन केपी ओली फर्केको। अब नयाँ केपी ओलीले, अहिले भएको केपी ओलीले चाहिँ भारतसँगको विश्वासमा काम गर्नुहुन्छ भन्ने विश्वास भारतीय पक्षलाई नभएको होला नि त। भारतीय पक्षको केपी ओलीमाथि विश्वास नभएपछि के भयो? भ्रमणमा बोलाइराख्न आवश्यक भएन। यो यसको कारण होइन।
जान पनि आवश्यक जरुरी पनि भएन। यसको अर्थ
अब सहमति नै केही बन्दैन भने त कसरी जाने आवश्यक हुन्छ, कसरी बोलाउने आवश्यकता हुन्छ? त्यसैले यसको यो भ्रमणको यो कुरालाई हामीले बडा गम्भीर रूपमा बुझ्नुपर्छ। किन बोलाएन भारतले भन्दा भारतलाई केपी ओलीमाथि विश्वास गरेन। विश्वास नगर्नु ठिक कि बेठिक त्यो छलफलको विषय हो, होइन? यो पाटो। अब चीनले बोलायो, उहाँ जानुभयो, बीआरआई कार्यान्वयनको सम्झौता भयो। यो चाहिँ बीआरआई कार्यान्वयनको सम्झौता गरेर फेरि चाहिँ मोही माग्ने के लुकाउने भने जस्तो गर्न आवश्यक छैन। उहाँहरूले गरेको हो। नेपाली कङ्ग्रेसको नेतृत्व पनि त्यसमा सहमत भएरै गरेको हो। त्यो के अरे फ्रेमवर्कको कुरा त कस्तो हो भने यो केही शब्दहरू जडान गर्ने चाहिँ नेपाली राजनीतिको विशेषता हो।
शब्दजाल हो यसको अर्थ।
एमसिसी शब्दजाल हो त्यो, के फ्रेमवर्क भनेको स्वत त्यो नै आफैमा फ्रेमवर्क हो नि। बीआरआईका निश्चित शर्तहरू छन्, निश्चित मूल्य मान्यता छन्, त्यो आफै एउटा फ्रेमवर्कभित्र छ। त्यसलाई मान्नु भनेकै फ्रेमवर्कलाई मान्नु हो भने जस्तो एमसिसी गर्दाखेरि पनि नेपाली नेताहरूले के एउटा शब्द जोडेका थिए, यो पुनर्व्याख्या के एउटा शब्द जोडेर यो चाहिँ ठ्याक्कै पुरै एमसिसी चाहिँ होइन है, यो अलिअलि हल्का खालको एमसिसी हो भनेर चाहिँ नेपाली जनतालाई गुमराहमा राखेर पास गरेका थिए। यो पनि यसको यो फ्रेमवर्कवाला शब्द तपाईँ हटाए हुन्छ, केही अर्थ छैन। बीआरआई सम्झौता भएको हो। अब हुनुपर्छ कि पर्दैन थियो, नेपालको हितमा हो कि होइन यो भएर बहस हुनुपर्नेमा यो भारतको हितमा भयो कि भएन, यो अमेरिकाको हितमा भयो कि भएन भनेर बहस गर्ने हो यो विषय होइन। त्यसैले यो कारणले एउटा अर्को रियालिटी के हो भने यो कारणले तरङ्गित भएको छ। केपी ओलीजीको असफलता भने चाहिँ भारतलाई विश्वासमा लिएर पनि बीआरआई गर्न सकिन्थ्यो, एउटा छिमेकी हो नि त त्यो। बीआरआई गर्दा एउटा ध्रुवमा गएको अर्थ लाग्छ भने अर्को छिमेकी राष्ट्रलाई यो ध्रुवीकरण होइन, हामी तपाईँहरूसँग यो प्याकेजमा समझदारी बनाउँछौँ, उहाँहरूसँग यो प्याकेजमा गर्छौँ भनेर एउटा कूटनैतिक क्षमता देखाएर कूटनैतिक पहल गरेर भारतको पनि विश्वासमा लिएर, किनभने अहिले त झन् अनुकूल बेला, भारत र चीन अहिले इतिहासकै सबभन्दा नजिक हुँदै गरेको समय होइन। अर्थात् नेपालले त्यस्तो अप्ठ्यारो परेको थियो भने चीनको पनि सहयोग माग्न सक्थ्यो। तपाईँहरूको बिचमा एउटा बेग्लै ढङ्गको चाहिँ बेग्लै उचाइको समझदारी बन्दैछ। यो हामी चीनबाट पनि सहयोग लिन चाहन्छौँ, भारतबाट पनि सहयोग लिन चाहन्छौँ। जस्तै भारतको त वार्षिक रूपमा बजेटरी सपोर्ट पनि छ होइन, भारतको हाम्रो भौतिक विकासमा प्रशस्त सहयोग छ। अनि भारतले फेरि छुट्टै एमएससी मार्फत चाहिने 20 करोड एउटा परियोजना, 20 करोडसम्मको परियोजना कैयन परियोजनामा काम गर्न सक्छ भारतले होइन भने त्यस्तै चीनसँग पनि विकासमा साझेदारी गर्ने कुरा चाहिँ जायज हुनसक्छ भनेर भारतलाई कन्भिन्स गर्न सक्थ्यो होला नि त। त्यतातिर नेपालको कूटनीति कमजोर देखियो, त्यो पहल भएन। त्यसले गर्दा नेपालको राजनीतिमा धेरै ठुलो तरङ्ग पैदा हुने गरी परिणाम आउने सम्भावना बढेको छ।
हस्, धन्यवाद छ यहाँलाई, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद देवरामजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवप्रकाश त्रिपाठी, नागरिक शक्ति नेपालका अध्यक्ष, वरिष्ठ पत्रकार, लेखक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।